तपाईले यो रातो रोटी चाहिँ के को रोटी होला, देख्दै एकदमै खाउँ खाउँ लाग्ने जस्तो लाग्न सक्छ नि, यो चाहिँ चुकुन्दरको रोटी हो। अब यो रोटी कसरी बनाउने भन्ने तपाईहरुलाई लाग्न सक्ला। सबभन्दा पहिले तपाईहरुले चुकुन्दरलाई चाहिँ मजाले बाहिरको कभर त्यो बोक्रा निकालेर चाहिँ काटेर ब्लेन्डरमा तपाईहरुले पिस्ने, पानी राखेर ब्लेन्ड गरिदिने। ब्लेन्ड गरिदिइसकेपछि तपाईहरुले थोरै गहुँको आटा लिएर त्यो गहुँको आटामा चाहिँ त्यो ब्लेन्ड गरेको चुकुन्दरको रस त्यसमा राखिदिने हैन, त्यो छानिएको चुकुन्दरको रस मात्रै त्यसमा राखिदिने। राखिसकेपछि मजाले त्यसलाई चाहिँ मोल्ने, मोलिसकेपछि त्यो रोटीको आटा, त्यो जुन मोलिएको आटामा चाहिँ अलिअलि तेल राखेर त्यसलाई पनि मजाले मोलेर हैन, अब रोटी बनाउनको लागि यो तयार भइसकेपछि तपाईहरुले अब यसलाई चाहिँ मजाले बेलेर हैन, त्यसपछि रोटीको अब आकार दिइसकेपछि अब ताउमा तपाईहरुले तताएर अनि मजाले यसलाई चाहिँ जसरी अरू रोटी बनाइन्छ गहुँको रोटी, यसरी नै यो चुकुन्दरको रोटी चाहिँ बनाउन सक्नुहुनेछ। भिडियोमा देखिरहनु भएको छ नि कति मजेदार रोटी बनेको छ हैन, एकदमै हेर्दै खाउँ खाउँ लाग्ने र एकदमै नरम पनि रहेको छ यो रोटी, साह्रो पनि छैन, भिडियोमा जस्तो देख्नुभएको छ त्यस्तै नरम पनि रहेको छ। एकदमै खानालाई पनि स्वास्थ्यलाई पनि एकदमै हितकारी उपयोगी रहेको छ यो। तपाईलाई चाहिँ यो भिडियो कस्तो लागेको छ तल कमेन्टमा बताउन नभुल्नु होला है त।